आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवाद लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। लामो समय कृषि मन्त्रालयमा काम गरेर विगत लामो समयदेखि 15-20 वर्षदेखि उहाँ प्राइभेट सेक्टरबाट कृषि क्षेत्रको विकास र प्रवर्धनमा लागिरहनु भएको छ। आज हामीसँग यस्ता अतिथि हुनुहुन्छ जसले बाहिर बसेर पनि कृषिको विस्तार र बजारको लागि उहाँले विभिन्न खालको योगदान पुर्याउँदै आइरहनु भएको छ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अजय बज्राचार्य। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
15 वर्षभन्दा अगाडिको कुरालाई हामी फर्केर हेर्दाखेरि त्यतिखेर कृषि विकास मन्त्रालय के कस्ता समस्याहरू थिए? त्यतिखेर तपाईँले चाहिँ कृषि विकास मन्त्रालयमा रहेर, विभागमा रहेर चाहिँ काम गरिरहँदाखेरिका समस्याहरू कस्ता थिए र अहिले 15 वर्ष पछाडि फर्केर हेर्दाखेरि कृषि विकास मन्त्रालयले के कस्ता कार्यक्रमहरू गरिरहेको जस्तो लाग्छ र समस्याहरू के छन् जस्तो लाग्छ हजुरलाई?
यो कृषि बजार क्षेत्रमा यसो फर्केर हेर्दाखेरि धेरै चाहिँ चेन्जहरू चाहिँ आएको छ। म पहिला कृषि मन्त्रालय अन्तर्गत खाद्य तथा कृषि बजार सेवा विभागमा मेरो जागिर सुरु भएको हो 37 सालमा। त्यसपछि लामो अवधिसम्म जिल्लामा बसेर मैले काम गर्ने मौका पाएँ। अब मेरो जागिरको दौरानमा झापाको बिर्तामोडमा होलसेल मार्केटमा त्यो सञ्चालन मेरै पालामा चाहिँ भएको हो। 2038 साल फागुन 13 गते म कहिले चाहिँ बिर्सन्न। त्यसपछि आएर काठमाडौँमा र अरू ठाउँमा पनि विभागको चाहिँ काममा चाहिँ बजार विकासमा पनि काम गर्यो। त्यसपछि कृषि बजार सेवा विभाग र सबै कृषिका विभागहरू चाहिँ एक छानामुनि भएपछि त्यसपछि कृषि विभागमा मैले चाहिँ काम गर्दै आएको हो। अब कृषि क्षेत्रमा धेरै चाहिँ विकास भएको छ, तर जुन किसिमले चाहिँ हामीले चाहिँ भनेको अब च्यालेन्जिङ नयाँ चाहिँ उयो चाहिँ अहिलेको आवश्यकता अनुसार छ, यसो हेर्दाखेरि हामीले अहिले गर्नुपर्ने कामहरू पनि धेरै छ। अब त्यो बेलाको चाहिँ सम्झँदाखेरि यातायातको चाहिँ त्यति राम्रो सुविधा नभएको, तपाईँको सञ्चारको चाहिँ त्यति सुविधाहरू नभएको, विद्युत आदिको चाहिँ त्यति रेगुलर नभएको म सम्झन्छु। झापामा चाहिँ काम गर्दाखेरि त बत्ती बले पनि नबले सरह नै हुन्थ्यो। त्यस्तो अवस्थाको चाहिँ अब थियो र अहिले चाहिँ त्यसको कम्पेयरमा अब धेरै यातायातको सुविधा भएछ, सञ्चारको विकास भएछ, भौतिक निर्माणहरू पनि भएका छन्। धेरै चाहिँ होलसेल मार्केट भनौँ कि तपाईँको सङ्कलन केन्द्रहरू र विभिन्न ठाउँमा बजारहरू चाहिँ विकास भएको छ, धेरै कुराहरू चाहिँ भएको छ।
तर यसरी तपाईँले चाहिँ सडक सञ्जालले छोएको छ, बत्ती पुगेको छ, तर पनि किसानहरूले उत्पादन गरेको कृषि उपजहरूले चाहिँ सहज तरिकाले बजार पाइरहेको अवस्था छैन। जस्तो अस्ति हामीले भर्खरै केही दिन अगाडिको घटना हेर्छौँ भने धनकुटाका किसानहरूले चाहिँ उत्पादन गरेको टमाटरले चाहिँ बजार नपाएर उनीहरूले बाटोमा फालेका छन्। केही दिन अगाडि चाहिँ हेर्ने हो भने चितवनका कृषकहरूले चाहिँ उत्पादन गरेको चाहिँ दुधले बजार नपाएर बाटोमा पुगेका छन्। यिनलाई बजार व्यवस्थित गर्नको लागि अहिले चाहिँ विशेष गरी सरकार कहाँनिर चुकिरहेको जस्तो लाग्छ हजुरलाई?
अब हेर्नुहोस्, यो बजारमा चाहिँ अब माग र आपूर्ति अनुसारको चाहिँ भाव निर्धारण हुन्छ र चाहिँ बिक्री भइरहेको हुन्छ। सबै त्यहाँ चाहिँ अब लाखौँ चाहिँ उत्पादकहरू बजारमा आइरहेको हुन्छ, आफ्नो सानो आफ्नो उत्पादन लिएर आइरहेको हुन्छन् र सधैँ चाहिँ नि अब उनीहरूलाई चितुबुझो चाहिँ भाव नहुन सक्छ। किसानले चाहिँ बजार लैजाँदाखेरि आशा गरेको एउटा भाव हुन्छ र बजारमा चाहिँ नि यदि आपूर्ति बढी भयो भने त्यो भाव उसले नपाउन सक्छ। त्यसले गर्दा बेला बेलामा उत्पादन बढी भएको बेलामा बजारमा त्यस्तो किसिमको सिचुएसन आउँछ। तर चाहिँ सधैँ नै त्यस्तो किसिमको भयो भने धेरै चाहिँ अब त्यसलाई चाहिँ समस्याको ठुलो समस्या हो। बेला बेलामा जुन यस्तो किसिमको समस्याहरू आएछ त्यसलाई पनि हामीले चाहिँ व्यवस्थित किसिमले योजना बनाएर गयो भने त्यसलाई चाहिँ त्यस्तो समस्याहरू चाहिँ नआउन चाहिँ दिन सकिन्छ। र अब विभागले आफ्नो तर्फबाट आफ्नो लिमिटेड चाहिँ सीमित चाहिँ म्यान पावर रिसोर्स अनुसार चाहिँ धेरै काम गरिरहेछ। बेला बेलामा यस्तो सिचुएसन आउँछ, तर मैले भर्खरै भने जस्तै योजनाबद्ध किसिमले हामीले चाहिँ उत्पादन कार्यक्रम, बजारमुखी उत्पादन कार्यक्रम बनाएर उत्पादक र खरिदकर्ता बिचको एउटा चाहिँ अग्रिम समझदारी बनाएर चाहिँ उत्पादन हामीले चाहिँ गर्न सक्यौँ भने यस्तो किसिमको चाहिँ सिचुएसन चाहिँ लाई हामीले चाहिँ रोक्न सक्छौँ।
जस्तो अहिले मन्त्रालय र सरकारले चाहिँ विशेष गरी चाहिँ प्रादेशिक संरचनामा गइसकेको अवस्था छ र चाहिँ जिल्लामा रहेका कृषि विकास कार्यालयहरू अहिले खारेज पनि भइसकेका छन्। त्यसरी चाहिँ कृषि विकास कार्यालयहरू खारेज हुँदाखेरि र किसानहरूले चाहिँ सहज तरिकाले चाहिँ उत्पादन गरेका वस्तुहरूले चाहिँ बजारीकरण पाउन नसक्दाखेरि चाहिँ कृषि विकास कार्यालयहरू जुन छ जिल्लामा रहने, त्यसको आवश्यकता चाहिँ कतिको रहन्छ यो प्रादेशिक संरचनामा गइसकेपछि?
अब हामी आफूले चाहिँ व्यवसायमुखी चाहिँ कृषिलाई चाहिँ व्यवसायीकरण गरेर लाने भनेर चाहिँ त्यत्रो योजनाहरू चाहिँ अहिले चाहिँ चलिरहेछ, उत्पादन बढाउने कामहरू चाहिँ भइरहेछ। यदि त्यो उत्पादनलाई हामीले चाहिँ बजार चाहिँ व्यवस्था गर्न सकेनौँ भने सबै हाम्रो चाहिँ प्रयासहरू चाहिँ फेल खान्छ। त्यसले किसानले चाहिँ महिनौ लगाएर त्यत्रो चाहिँ उसको चाहिँ लगानी त्यसो गरेर चाहिँ उत्पादन गरेको चिजले सही मूल्य पाएन भने, बजारै पाएन भने त्यो चाहिँ दुःखद कुरा हो। त्यसैले यो अवस्थामा अब खास गरेर चाहिँ हामी चाहिँ अब फेडरल स्ट्रक्चरमा चाहिँ जाँदाखेरि पहिलेको जुन जिल्ला जिल्लामा चाहिँ हाम्रो जिल्ला कृषि कार्यालय छन्, अब उनीहरूको चाहिँ आवश्यकता त अझ बढेको छ। तर मुख्य कुराहरू के अहिले नयाँ स्ट्रक्चर अनुसार चाहिँ कसको अन्तर्गत रहने हो, यो चाहिँ अब पहिले चाहिँ सेन्ट्रलले चाहिँ विभागको अन्तर्गत रहने थियो, अब आएर चाहिँ डाइरेक्टली विभागको अन्तर्गत नभए पनि चाहे त्यो चाहिँ प्रादेशिक सरकार अथवा नगरपालिका अथवा गाउँपालिका, उनीहरूको चाहिँ जुन चाहिँ यो स्ट्रक्चरमा कृषिको युनिट त अनिवार्य हुनैपर्छ, जसले कि तपाईँ किसानहरूलाई चाहिँ नयाँ नयाँ प्रविधिहरू सिकाउँछन्, किसानलाई चाहिँ बजारसँग चाहिँ सम्बन्ध बनाउनुमा चाहिँ उनीहरूले सरसल्लाह दिन्छन् र निजी क्षेत्रसँग चाहिँ कसरी चाहिँ मिलेर जाने भन्ने किसिमको चाहिँ सरसल्लाह उनीहरू बिचमा चाहिँ एउटा लिङ्केज सम्बन्ध चाहिँ जोड्ने काममा केही कर्मचारीहरूको त जुनसुकै चाहिँ स्ट्रक्चर आए पनि त्यो त अनिवार्य आवश्यकै छ। र हामीले चाहिँ अब त्यो बेलामा 10-12 हजार चाहिँ स्टाफ भएको कृषि मन्त्रालयले त तपाईँको चाहिँ किसानको आवश्यकता अनुसार चाहिँ सबै ठाउँमा सेवा बेला बेलामा पुर्याउन नसकेको अवस्था थियो भने अब स्टाफहरूलाई चाहिँ हटाइदियो भने त भ्याक्युम जस्तो भयो भन्दाखेरि किसानहरू त अन्यलमा पर्छन्। भन्दाखेरि जुनसुकै स्ट्रक्चर भए तापनि हरेक त्यो स्ट्रक्चरमा कृषिको चाहिँ कृषि र कृषि बजार सम्बन्धी हेर्ने युनिट त हुनैपर्छ। होइन भने त यो हाम्रो लागि अति दुःखद हुन्छ र किसानहरूले चाहिँ बजार नपाएर हामी चाहिँ कृषिमा जुन हामीले चाहिँ आशा गरेको चाहिँ 5 वर्षमै उत्पादन दोबर बनाउने अब जुन कि कुराहरू हो त्यो त हाम्रो लागि चाहिँ कल्पना जस्तै हुन्छ।
बजेट भाषणमा पनि उल्लेख भएको कुरा हो।
त्यसैले अहिलेको चाहिँ स्ट्रक्चरमा हामी अलि प्रोसेसमै छौँ भन्दाखेरि सेन्ट्रल लेभलमा, डिपार्टमेन्ट लेभलमा, हाम्रो चाहिँ प्रोभिन्स स्टेट लेभलमा, म्युनिसिपालिटी र गाउँपालिकामा कृषिको स्टाफहरू चाहिँ उचित किसिमको व्यवस्था भएकै हुनुपर्छ।
जस्तो तपाईँले प्राइभेट सेक्टरबाट पनि चाहिँ विभिन्न ठाउँहरू अवलोकन गरिरहनु भएको छ र चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ।
हजुर,
जस्तो के के कुरामा विशेष गरी गाउँले किसानहरू जो चाहिँ गाउँमा बसेर कृषि उत्पादन गरिरहेका छन्, ती किसानहरूले उत्पादन गरेको वस्तुहरू चाहिँ सहज रूपमा चाहिँ बजारसम्म आउन सक्छ र चाहिँ किसानहरूले चाहिँ उचित मूल्य पाउनको लागि चाहिँ के कुराहरूमा चाहिँ गभर्मेन्टले र विशेष गरी किसानहरूले पनि ध्यान दिनु पर्ला?
अहिलेको जुन अब सरकारले पनि आफ्नो तर्फबाट चाहिँ कति चाहिँ कार्यक्रमहरू चाहिँ कार्यान्वयन गरिराखेका छन् र विभिन्न चाहिँ डोनर फन्डेड प्रोजेक्टहरूले पनि काम गरिरहेका छन्। अथवा प्राइभेट सेक्टरका थोक व्यापारी यिनीहरूले चाहिँ अब अरू चाहिँ सम्बन्धित पक्षहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहेका छन्। भन्दाखेरि अहिलेको यो चाहिँ अवस्थामा कुनै पनि अब माग र आपूर्ति चाहिँ राम्रोसँग चाहिँ मिलेर जाओस् भन्ने हिसाबले कार्यक्रमहरू चाहिँ त्यो कुनै पनि अब चाहे सरकारी क्षेत्र होस् चाहे त्यो चाहिँ अब प्राइभेट सेक्टरको कुनै डोनर फन्डेड प्रोजेक्ट हो, उत्पादन काम कार्यक्रम अथवा कमर्सियल उत्पादन कार्यक्रम चाहिँ लानु बेलामै यो चिज कहाँ बिक्री गर्ने भनेर चाहिँ त्यो सोचेरै लानुपर्ने हुन्छ। त्यो सोचेर लगेर त्यसको चाहिँ त्यो भ्याल्यु चेनमा चाहिँ काम गर्ने विभिन्न पक्षहरू, त्यो चाहिँ अब कृषि सामग्री आपूर्ति गर्ने चाहिँ एग्रोभेटहरू चाहिँ अब यो चाहिँ क्रेडिट उपलब्ध गराउनेहरू त्यो पक्षहरूले पनि त्यहाँ हुनु पर्यो। त्यसपछि किसानहरू, त्यसपछि एक्सटेन्सन प्रसार सेवा दिनेहरू चाहिँ पक्ष पनि हुनु पर्यो, त्यसो उत्पादन भएको चिज चाहिँ किन्ने व्यापारीहरू पनि हुनु पर्यो। उनीहरू चाहिँ बसेर एउटा चाहिँ हामीले चाहिँ म काम गरेको प्रोजेक्टमा हामीले चाहिँ इनपुट आउटपुट वर्कसप भनेर भन्थेँ, भने कि इनपुट सप्लाई गर्ने र उत्पादित भएको वस्तु किन्ने, तिनै पक्षहरू र अरू पक्ष बसेर चाहिँ यसलाई चाहिँ कसरी कुन ठाउँमा उत्पादन कार्यक्रम कसरी लाने, उत्पादन गर्नलाई के के चिजहरूको आवश्यकता, कुन खालको बिउ, कहिले त्यो बिउको चाहिँ उपलब्ध हुनुपर्ने, कस्तो खालको चाहिँ त्यहाँ चाहिँ तालिम सालिम दिने कुराहरू, डोनरको पनि काम आयो, त्यसमा चाहिँ जिल्ला कृषि कार्यालयहरूको पनि भूमिका हुन्छ र सबै चाहिँ सम्बन्धित स्टेक होल्डरहरू बसेर मिटिङ गरेर हामी यसरी लैजाने भनेर चाहिँ हामीले गर्न सक्यौँ भने उत्पादन भएको चिज तपाईँको बिक्री गर्न अलि सजिलो हुन्छ। र चाहिँ कार्यक्रम कार्यान्वयन गर्ने बेलामा पनि विभिन्न स्टेक होल्डरहरूकोले बिचमा कुनै समस्या आयो भने आपसी सरसल्लाह गरेर त्यसलाई सही ट्र्याकमा ल्याउन चाहिँ सजिलो पर्छ। त्यसैले प्राइभेट सेक्टर अथवा डोनर फन्डेड प्रोजेक्ट भने तापनि त्यो प्लानिङ स्टेजदेखि तपाईँको चाहिँ अन्तिमसम्म पनि विभिन्न स्टेक होल्डर, गभर्मेन्ट र अरू एनजिओ आइएनजिओ जति पनि छ उनीहरूको बिचमा आपसी चाहिँ सरसल्लाह चाहिँ भएकै हुनुपर्छ। त्यसो भएको खण्डमा त्यसको चाहिँ दिगोपन पनि आउँछ, प्रोजेक्ट स्मुथली चल्छ पनि, कार्यक्रम चल्छ पनि र त्यो प्रोजेक्ट कुनै कार्यक्रम सकिसकेपछि पनि त्यहाँ भएका चाहिँ निकायहरूले, त्यहाँ भएका त्यो स्टेक होल्डरहरूले त्यो कार्यक्रमलाई अगाडि बढाउनलाई मद्दत पुऱ्याउँछ।
जस्तो अहिले तपाईँ बाहिर बसेर हेर्दाखेरि, विशेष गरी बाहिर बसेर हेर्दाखेरि सरकारले सञ्चालन गरेका प्रोजेक्टहरू भनौँ या प्याक्ट होस्, हिमाली होस् या चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना किन होस् भनेपछि उसले चाहिँ प्राइभेट सेक्टरसँग चाहिँ समन्वय गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ चुकिरहेको छ भनेर हामीले बुझ्दा हुन्छ।
त्यसो त म भन्दिनँ, किनभने हरेक प्रोजेक्टको आफ्नो एउटा म्यान्डेट कार्यक्षेत्र हुन्छ, त्यो अनुसारको चाहिँ कार्यान्वयन हुन्छ। र मैले भनेको इन जनरल म के भन्छु पनि भने कुनै पनि कार्यक्रम त्यसो चाहिँ कार्यान्वयन गर्ने बेलामा स्टेक होल्डर्सहरू जो छ त्यसमा सबैसँग चाहिँ सरसल्लाह गरेर गएको खण्डमा चाहिँ त्यो कार्यक्रम सजिलोसँग चाहिँ कार्यान्वयन हुन्छ र त्यो प्रोजेक्ट सकिसकेपछि पनि त्यसमा चाहिँ त्यो कार्यक्रम अगाडि बढ्छ, त्यसमा दिगोपना आउँछ। भन्नु के हुन्छ भने प्रोजेक्ट रहन्जेलसम्म रिसोर्स हुन्छ, राम्रोसँग काम भएको जस्तो देखिन्छ, अनि प्रोजेक्ट सकिसकेपछि त्यो जुन फन्ड आउने बन्द भइसकेपछि त्यो फेरि चाहिँ उपलब्धि भएको देखिएकाहरू सबै फेरि हराएर जान्छ। त्यसो नहोस् भन्ने खाले गभर्मेन्ट प्रोजेक्टहरू चाहिँ कार्यान्वयन हुने बेलामा पनि सम्बन्धित प्राइभेट सेक्टरलाई पनि लानुपर्छ। सबै मिलेर चाहिँ तपाईँको चाहिँ यो प्लानिङदेखि तपाईँको इम्प्लिमेन्टेसनको विभिन्न स्टेजहरूमा चाहिँ गएको खण्डमा चाहिँ प्रोजेक्ट कार्यान्वयन बेलामा र त्यसको पछि पनि राम्रोसँग चाहिँ त्यो चाहिँ रिजल्ट देखाउँछ।
जस्तो अहिले हेर्ने हो भने हाम्रो सेन्टरमा नै विशेष गरी 3-4वटा बजारभन्दा थोक बजारहरूभन्दा चाहिँ अझ बढ्न सकेको छैन, किनभने मान्छेको चाप दिनानुदिन बढ्दो रूपमा छ उपत्यकामा विशेष गरी, र बजार थोक बजार उपजहरू पाउने, कृषि उपजहरू पाउने थोक बजार हेर्ने भने चाहिँ क्रमिक रूपमा घट्दो रूपमा छ। र सरकारले अस्ति पनि भनिसकेको छ चाहिँ कालीमाटी बजारलाई नै चाहिँ विस्थापित गरेर चाहिँ मनोहरातिर पुर्याउँछु भन्ने हिसाबले उसले अभिव्यक्ति आइरहेको अवस्थामा बजारको अवस्था खास किन चाहिँ सरकारले चाहिँ कृषि उपजको चाहिँ बजारहरूलाई चाहिँ विस्तार गर्न चाहिँ नसकेको होला, यहाँ तपाईँ बाहिर बसेर मूल्याङ्कन गर्दाखेरि विशेष गरी?
अब काठमाडौँ उपत्यकाको जनसङ्ख्या कति 13-14 लाख अफिसियली कति चाहिँ भने पनि अब यहाँ त अब 30-40 लाख भनेर पनि बढी छन् भनेर पनि हुन्छ भन्ने माग हाम्रो चाहिँ धेरै छ होइन। त्यो अनुसारको चाहिँ अब हाम्रो चाहिँ वस्तुहरू चाहिँ ग्राहकसम्म पुर्याउने खालको चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमको बजार हुनु पर्यो। त्यसैले अब थोक बजारमा कालीमाटी बजार छ, तपाईँको बल्खुमा चाहिँ यो तरकारी फलफुल चाहिँ बजार छ, कुलेश्वरमा फलफुल बजार छ र बालाजुमा छ, विभिन्न ठाउँमा छ, नभएको होइन। तर के भने जुन किसिमको समय अनुसारको आवश्यकता चाहिँ छ त्यो अनुसारको चाहिँ अझ चाहिँ विभिन्न ठाउँमा चाहिँ थोक बजारहरू हुनुपर्ने। अब मनोहरामा बजार खोल्ने भनेर एक जमानामा एकचोटि शिलान्यास पनि भएको हो, तर त्यो विभिन्न कारणले त्यो चाहिँ कार्यान्वयन हुन सकेन। भन्दाखेरि कालीमाटीमा पहिले मैले पनि प्रमुख भएर काम गरेको हो, मलाई सुरुको अवस्थाको चाहिँ मलाई चाहिँ थाहा छ। सुरुमा चाहिँ व्यापारी थोक व्यापारीलाई त्यो टङ्केश्वरबाट भित्र लानलाई पनि कति चाहिँ प्रयास गर्नु परेको थियो। तर जब मान्छेले बुझे थोक बजारको चाहिँ महत्त्व भन्दाखेरि अहिले त्यहाँको चाहिँ निकै चाहिँ स्पेसको चाहिँ माग बढ्यो।
माग बढेपछि त्यो अनुसारको चाहिँ त्यहाँ चाहिँ एक्सपान्सन गर्ने त्यहाँ चाहिँ ठाउँ भएन। नभएपछि भएकै स्पेसमा चाहिँ धेरै व्यापारीहरू बसेर चाहिँ त्यहाँ चाहिँ व्यापार गर्न थाले। कालीमाटीमा दिनको 600-700 टन तरकारीको फलको चाहिँ खपत हुन्छ, त्यहाँबाट बिक्री हुन्छ, जुन चाहिँ अब उपत्यकाको चाहिँ 60% भनेर चाहिँ भन्छ।
खपत हुन्छ हो।
भन्दाखेरि र तरकारी यो होलसेल मार्केट भनेको खालि चाहिँ तरकारी चाहिँ को मात्रै चाहिँ जुन किसानले ल्यायो अथवा किसान कहाँबाट ल्यायो बिक्री नभइकन होलसेल मार्केटको अलि नयाँ कन्सेप्ट अनुसार त्यहाँ अब विभिन्न वस्तुहरूको बिक्री हुने, माछाको पनि, तपाईँको मासुको पनि, र त्यहाँ कोल्ड स्टोरेज पनि हुनु पर्यो, त्यहाँ अब ग्रेडिङ प्याकेजिङको लागि चाहिँ तपाईँको स्पेसहरू हुनु पर्यो, र तपाईँको एउटा सफा र स्वच्छ सेफ फुड बनाउनको लागि विभिन्न किसिमको त्यहाँ हुनु पर्यो। र अहिलेको अवस्थामा हेरेर चाहिँ कालीमाटी यति चाहिँ कन्जेस्टेड भयो कि त्यो स्पेस आवश्यक महसुस गरेर त्यो ठाउँमा चाहिँ नि ठाउँ नभएको जस्तो मलाई फिल भइरहेछ। र त्यस्तो ठाउँमा एक्स्ट्रा लगानी पनि हुनुपर्छ। तपाईँको विदेशको होलसेल मार्केटहरू चाहिँ हेर्दाखेरि जुन किसिमको एउटै हब, एउटा चाहिँ एउटै ठाउँमा चाहिँ विभिन्न किसिमको वस्तु पाइने पनि, त्यो विभिन्न स्वच्छ पाउने भने सफा, अब हामी सेफ फुडको कुराहरू छन्, विखादी रहितको चाहिँ तपाईँको चाहिँ कुराहरू गर्छौँ, सेनिटेसनको कुराहरू गर्छौँ भने त्यो सबै व्यवस्थापन गर्नलाई थप म्यान पावर, थप रिसोर्सेसहरू चाहिँ चाहिन्छ, ठुलो चाहिँ प्रविधिहरूको चाहिँ आवश्यक पर्छ। भन्दाखेरि कालीमाटी जुन हिसाबले चाहिँ भनेको अब 19 कति हो, 1996मा सुरु भएको हो र अहिलेको अवस्था, अहिले तपाईँको त्यो बजारमा आउने त्यो परिमाण, विभिन्न सोर्सबाट आउने धेरै कुराहरू फरक परिसकेको छ। त्यसैले कालीमाटीको त्यहाँ त्यसमा पनि सुधार गर्नुपर्ने चाहिँ आवश्यकता छ। र त्यस्तै खालको चाहिँ समयको माग अनुसारको विभिन्न चाहिँ थोक बजारहरू काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा चाहिँ बनाउनु पर्ने आवश्यकता छ। त्यसको लागि थप लगानीको चाहिँ कुराहरू आयो। अब जग्गा अति महँगो भइसकेको छ, तपाईँको चाहिँ जग्गा अति महँगो भएको हुनाले कम एरियामा बजार बनाउँदाखेरि त्यहाँ कन्जस्सनको कुराहरू आउँछ। सहरभित्र चाहिँ ठुल्ठुलो चाहिँ अब हेभी चाहिँ ट्रकहरू ल्याउने चाहिँ एउटा ट्राफिकको समस्याहरू छन् भन्दाखेरि बडो मुस्किल साथ त्यो तरकारी फलफुलवाला गाडीहरू चाहिँ सहरभित्र चाहिँ आइरहेका छन्।
जस्तो अब तपाईँले बाहिर बसेर चाहिँ निहाल्दाखेरि अब गभर्मेन्टले चाहिँ किसानहरूले चाहिँ उत्पादन गरेको कृषि उपजलाई चाहिँ सही तरिकाले चाहिँ मूल्याङ्कन गर्ने हो भने, बजार दिने हो भने अब के गर्नु जरुरी देख्नुहुन्छ तपाईँले? अब उहाँ चाहिँ सरकारले चाहिँ बजार विस्तार गर्ने हो कि या चाहिँ किसानहरूले चाहिँ उत्पादन गरेको कृषि उपजको चाहिँ मूल्य निर्धारण गरेर चाहिँ नबिकेको खण्डमा सरकारले लिनु पर्ला, के गर्दाखेरि चाहिँ उपयुक्त होला त?
अब सरकारले चाहिँ डाइरेक्ट चाहिँ खरिद बिक्रीमा चाहिँ लाग्ने चाहिँ ठिक हुँदैन। सरकारले भनेको नीतिगतको कुराहरू चाहिँ बनाउने, वातावरणहरू चाहिँ बनाउने नै, र सरकारसँग चाहिँ रिसोर्सेसहरू अरूको भन्दा पनि धेरै भए पनि तापनि जुन आवश्यकता छ त्यसको लागि चाहिँ पर्याप्त नहुन सक्छ। त्यसैले विभिन्न स्रोतबाट चाहिँ कसरी पैसाको चाहिँ ल्याउने, त्यसैले निजी क्षेत्रले कसरी चाहिँ यसमा चाहिँ आकर्षण गर्ने, निजी क्षेत्रको लगानी चाहिँ हुनु पर्यो। अनि सरकारले चाहिँ यो कुरामा ध्यान दिने कि आफैले सबै कुरा गर्ने होइन कि आफ्नो एउटा एडभाइजर, एउटा चाहिँ इन्भाइरोमेन्ट वातावरण चाहिँ राम्रो चाहिँ एउटा प्रतिस्पर्धात्मक वातावरण चाहिँ सृजना गर्नको लागि आवश्यक छ मार्केटिङ एक्टहरू चाहिँ नियम नियमावली विभिन्न किसिमको त्यहाँ बनाइदिनुमा सहकारको बढी चाहिँ सरकारको बढी चाहिँ ध्यान गए राम्रो हुन्छ। र चाहिँ सरकारले मात्रै बजार चलाउनु पनि धेरै गाह्रो छ, निजी सेक्टरले मात्रै पनि चलाउनु पनि गाह्रो छ। त्यसैले सरकारी, निजी क्षेत्र, सहकारी सबै मिलेर तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ बजारहरू चाहिँ निर्माण गर्नुपर्छ। अब काठमाडौँ उपत्यकाभित्र थोक बजारको छ भने विभिन्न सेटेलाइट मार्केट भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ हुनु पर्यो। तपाईँको त्यो बजारमा चाहिँ पठाउनलाई चाहिँ सङ्कलन केन्द्रहरू चाहिँ हुनु पर्यो। सङ्कलन केन्द्र र बजारको बिचको चाहिँ सम्बन्ध चाहिँ हुनु पर्यो। सङ्कलन केन्द्रको चाहिँ लागि विभिन्न वरपरि अब काठमाडौँमा सप्लाई गर्ने जिल्लाहरूमा चाहिँ स्ट्रक्चरहरू हुनु पर्यो, सेडहरू हुनु पर्यो र त्यहाँ चाहिँ त्यो बजार सङ्कलन केन्द्र सञ्चालन गर्ने त्यहाँ चाहिँ बजार समितिहरू हुनु पर्यो। सहकारी व्यापार अथवा ग्रुप मार्केटिङलाई चाहिँ प्रोत्साहन दिनु पर्यो। हरेक किसानले अहिलेको अवस्थामा आफ्नो उत्पादन आफै बोकेर बजारसम्म लान्छ भन्ने सम्भावना छैन। पहिले पहिले अब गाउँघरमा उत्पादन भएको चिज हाट बजार खोलिन्थ्यो, नजिकै बजारमा डोकोमा बोकेर लग्यो अथवा कुनै माध्यममा लगेर बिक्री गर्ने चाहिँ अनि त्यसो चल्थ्यो। अब अहिलेको अवस्था त्यस्तो भएन, उत्पादक कहाँ हुन्छ, खपत गर्नुपर्ने पुऱ्याउनु पर्ने बजार कहाँ हुन्छ भन्दाखेरि त्यो बजारसम्म लानलाई माध्यमहरू त्यो सहकारी हुनु पर्यो, अथवा चाहिँ नि व्यापारीहरूलाई चाहिँ नि सङ्कलन केन्द्र अथवा चाहिँ गाउँघरमै वस्तुहरू थपाएर एक ठाउँमा चाहिँ राखेर त ल तपाईँहरू आउनुहोस् किनेर लैजानुहोस् भनेर उनीहरूसँग चाहिँ नि उनीहरूलाई नै आकर्षित गरेर त्यहाँ उनीहरूसँग डिल गर्ने, उनीहरूसँग व्यापार गर्ने समितिहरू चाहिँ सृजना गर्नु पर्यो। र अहिले चाहिँ जुन चाहिँ बिखारीहरूको बढी प्रयोग भयो भन्ने कुराहरू आइरहेछ, अनि अब विभिन्न चाहिँ बजारमा बिखारी कति छ भन्ने टेस्ट गर्ने ल्याबहरू सरकारले बनाएको छ। अब त्यो टेस्ट जुन त्यहाँ हुन्छ गाउँघरमै जहाँ उत्पादन हुन्छ त्यही नै चाहिँ उनीहरूलाई एवेरनेस बढाएर त्यही नै तपाईँको प्याकिङ हाउस, त्यही चाहिँ प्याकिङ गर्ने ठाउँमै सङ्कलन केन्द्र प्याकिङ हाउसको एउटा सम्बन्ध बनाइदिएर ल बजारमा आउनु अगाडि नै त्यो ग्रेडिङ चाहिँ गर्ने जति पनि गर्नुपर्ने होस् त्यही नै गाउँमा गरेर गएको खण्डमा चाहिँ नि त्यो चाहिँ क्वालिटी चाहिँ बढ्छ र सिधै त्यहाँबाट चाहिँ विभिन्न चाहिँ होटल रेस्टुरेन्टमा अहिले जुन भ्यालु एडिसनको कुरा प्रडक्टहरू उनीहरूले खोजिरहेछ उनीहरूलाई सप्लाई गर्नु सजिलो हुन्छ।
त्यसो अघि नै हजुरले पनि कुरा उठाइहाल्नुभयो, जस्तो चाहिँ सरकारले 5 वर्षभित्र चाहिँ कृषि उत्पादनलाई चाहिँ दोब्बर बनाउने भनेर चाहिँ रणनीति पनि लिएको छ र चाहिँ वैदेशिक जुन युवा वैदेशिक सिँचाइ युवाहरू विदेशिन्छन् उनीहरूलाई रोक्नको लागि चाहिँ विशेष खालको कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने किसिमको कुराहरू गरिरहेछ। तर हेर्ने हो भने भारतबाट चाहिँ हिजो भर्खरकै घटनालाई लिउँ, जस्तो चाहिँ भारतबाट आयातित गोलभेडाले चाहिँ सहज रूपमा चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ हिस्सा ओगटिरहेको छ, तर चाहिँ नेपालमै उत्पादित गोलभेडाले चाहिँ बजार पाइरहेको छैन। भनेपछि अब यहाँनिर बजार व्यवस्थापन गर्नको लागि चाहिँ सरकारले कहाँ चुकिरहेको जस्तो छ त? अब के गर्नु पर्ला? जस्तो चाहिँ भारतबाट सहज रूपमा चाहिँ अब आयात भइरहेको गोलभेडाले चाहिँ हिस्सा पाउने नेपाली कृषकहरूले चाहिँ उत्पादन गरेको गोलभेडाले बजार नपाउँदाखेरि नेपाली किसानहरू त मारमा परे, जस कारणले गर्दा चाहिँ नेपालीहरू फेरि विदेशिन त बाध्य हुन्छ नि। अब यहाँनिर चाहिँ गभर्मेन्टले के गर्दाखेरि नेपाली कृषकहरूलाई प्रोत्साहन हुन्छ र चाहिँ वैदेशिक रोजगारको लागि जाने युवाहरूलाई चाहिँ रोक्न सकिएला?
जहाँसम्म चाहिँ भारतबाट चाहिँ आयात हुन्छ भने टमाटरको कुरा आइरहेछ। अब भारतमा तपाईँको चाहिँ जुन उत्पादन हुन्छ, अब मेकानाइजेसनको कुराहरू आयो, त्यहाँ विभिन्न सब्सिडीहरू छन् होइन, अब ठुलो स्केलमा उनीहरूको चाहिँ उत्पादन हुन्छ, अब प्रति इकाइ लागत चाहिँ कम हुन्छ।
सब्सिडी
भन्दाखेरि अहिलेको तपाईँको विश्वव्यापीकरण होइन, ग्लोबलाइजेसनको जमानामा कुनै पनि वस्तु कुनै पनि देशमा यदि राम्रो भाउ पाउने भयो भने जान सक्छ, रोक्न सक्दैन। भन्दाखेरि टमाटर अथवा अरू कुनै वस्तु भारतबाट हामी चाहिँ धेरै आयात गर्छौँ। भनेको वर्षेनी हामी चाहिँ करिब 10 अरबको चाहिँ तरकारी फलफुल आयात हुन्छ भनेर भनिरहेछौँ।
आयात
त्यसमध्ये आधी जति त कसैले भारतबाट मात्रै आउँछ।
भारतबाट।
र चाहिँ कालीमाटी बजारको चाहिँ हेऱ्यौँ भने त्यहाँ चाहिँ सबभन्दा त्यहाँको 45% जति चाहिँ तरकारीहरू त भारतबाट मात्रै आउँछ। त्यसमा आलु आइरहेछ, तपाईँको चाहिँ आलु प्याज आइरहेछ, गोलभेडा चाहिँ आइरहेछ, कागती आइरहेछ, हजारौँ टनको आइरहेछ। भन्दाखेरि कम्पिटिसनमा उनीहरूको कस्ट चाहिँ कम छ, उनीहरूको चाहिँ अब क्वालिटी पनि राम्रो छ भन्दाखेरि उनीहरू आउन सक्छ। अब हामीले त्यसलाई चाहिँ रोक्नलाई चाहिँ हामी पनि क्षमता बन्नु पर्यो, त्यसले हामीले पनि नयाँ प्रविधिहरू अपनाउनु पर्यो, हामीले पनि लागत कसरी घटाउने चाहिँ कुराहरू चाहिँ सोच्नु पर्यो, नोक्सानी कसरी घटाउने कुराहरू सोच्नु पर्यो, क्वालिटी कसरी बढाउने भन्ने कुराहरू सोच्नु पर्यो। त्यसै गरेर उनीहरूलाई चाहिँ ट्याक्स बढाएर अथवा उनीहरूलाई चाहिँ कर बढाएर त्यो भन्दा पनि त्यो हामीले कर बढायौँ उनीहरूले पनि बढाउन सक्छ नि। हामी पनि आफ्नो चाहिँ क्षमता बढाउने तर्फको विभिन्न कार्यक्रम सरकारी तर्फबाट पनि हुनु पर्यो र गैर सरकारी कार्यक्रमहरूले पनि यो कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो कि अब हामीले चाहिँ बजार नपाए भने अब कम्पिटिसनमा कुनै कुनै बेलामा हामीले चाहिँ भारतको वस्तुसँग गाह्रो छ। अब म पहिले एउटा मार्ट भन्ने प्रोजेक्टमा काम गर्दा कि स्याङ्जाको एकजना किसानले मैले सोधेको थिएँ, भाइ तपाईँ एक बोट गोलभेडा बोटमा तपाईँ कति गोलभेडा फलाउनुहुन्छ? र सर म त 3 केजी फलाउँछ भनेर भन्यो। उसलाई चाहिँ 3 केजी फलाउनु भनेकै ठुलो चाहिँ एउटा चाहिँ अचिभमेन्ट। मैले नासिकबाट चाहिँ गोलभेडा बोकेर आएको चाहिँ ट्रक थियो, त्यसको चाहिँ किसानलाई सोधेँ कति चाहिँ हुन्छ नि, त्यही 25-30 किलो होला भनेर भन्यो।
अन्तमा कृषि टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
अब कृषि भनेको एकदमै सबैको भलो हुने चाहिँ पेसा हो र किसानले जुन किसिमको चाहिँ सेवा दिइरहेछ त्यो सेवा चाहिँ निरन्तर रूपमा दिन सक्नलाई उसलाई फाइदा पनि हुनुपर्छ। त्यसैले हामीले व्यवसायीकरणको चाहिँ एउटा व्यवसाय हिसाबले यसलाई चाहिँ पेसाको रूपमा यसलाई लिएर संसारमा चाहिँ अब आफ्नो वस्तुलाई पनि अरू प्रतिस्पर्धी बनाउनलाई के के गर्नुपर्छ त्यसलाई एउटा व्यवसायको रूपमा चाहिँ हामीले ल्याउँ। यसलाई चाहिँ वे अफ बिजनेस हो, यो पनि एउटा किसिमको बिजनेस हो र लागत कति हुन्छ आफ्नो उत्पादनको त्यसलाई चाहिँ राम्रोसित हामी चाहिँ ख्याल राखौँ। र भन्छ नि अब थिङ्क ग्लोबली एक्ट लोकली भने बजार संसारमा के भइरहेको छ त्यो विषय सम्बन्धी आफू अलिकति सतर्क हुनु पर्यो र आफूलाई चाहिँ स्थानीय बजारमा चाहिँ प्रतिस्पर्धी बनाउनलाई त्यही किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ बनाउनु पर्यो।
हस्, कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि मलाई चाहिँ मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित म कार्यक्रम प्रस्तुता गोपाल आले बिदा माग्दछु। जय कृषि, जय किसान।